बिस्तारै बिस्तारै सबको पालो आउँछ।
बिस्तारै मिलाएर गरौँ है। यो बाटो जाम नगरौँ, सभ्य नागरिक भएर हामी प्रस्तुत हौँ है।
अलिकति माथि जाउँ।
थोरै माथि जाउँ त, थोरै यो बाटो। साथीहरू तपाईँहरू अलिकति अगाडि सर्दिनु त, थोरै पछाडि ब्याक सर्दिनु त। व्यवस्थित प्रकारले गरौँ,
व्यवस्थित। या विनयजङ बस्नेतजी आज 24 दिनपछि हिरासतबाट वास्तवमा पिंजडाबाट पन्छी मुक्त भए जस्तै मुक्त हुनुभएको छ। उहाँलाई यो ताजा हावामा स्वागत गरौँ। र यहाँ देखिरहनु भएको छ विनयजङ बस्नेतजी भर्खर 60-50 हजार धरौटीमा अभद्र व्यवहार अन्तर्गत 10,000 र साइबर क्राइम अन्तर्गत 40,000 रुपियाँ धरौटीमा उहाँ मुक्त हुनुभएको छ। यहाँ देखिरहनु भएको छ शर्मिला बहिनी हुनुहुन्छ, रमिला बहिनी हुनुहुन्छ, पूजा बहिनी हुनुहुन्छ, त्यसपछि हाम्रो पवित्र लामा हुनुहुन्छ, सुनिल केसी हुनुहुन्छ, राजु शेर्पा हुनुहुन्छ, हाम्रो अधिकारी बहिनी हुनुहुन्छ र तमाम खाले सतीशजी हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ। र त्यसैले अब रत्ती पनि ढिला नगरिकन विनयजी, म तपाईँलाई केही शब्द राख्नको निम्ति, तपाईँ हिरासतमा यति दिनदेखि थुनिनु भएको थियो, तपाईँ किन थुनिनु भयो, तपाईँ कसरी रिहा हुनुभयो र रिहाईको प्रक्रिया के भयो भन्ने तपाईँको मुखबाट आज 24 दिन भएछ तपाईँले नबोलेको, कृपया बोलिदिनु होला।
जे एकदम खुसी लागेको छ, न्याय मरेको रहन्छ, सत्यको जित भएको छ र व्यवहारिसीहरूले नै जितेका छन् होइन।
अलिक ठुलो।
अब कानुन पनि साँच्चीकै मरेको रहन्छ, अब अन्धा कानुन भन्थे होइन रहेछ। जो मैले केही गरेको थिइनँ, एउटा राम्रो गर्न खोज्दा खोज्दै राम्रो गर्ने जमाना होइन कि भने जस्तो पनि होइन, कता कता मन मर्ने त्यस्तो पनि भयो मलाई। तर अबको दिनमा व्यवहारिसहरूको साथ सपोर्ट हौसलाले झन् म अगाडि बढ्छु र व्यवहारिसहरूकै सेवामा साँच्चीकै लाग्छु। र मलाई दिन जेलभित्र बसुन्जेल एकदम प्रत्येक दिन मलाई एउटा उत्कण्ठा भइरहन्थ्यो व्यवहारिसहरूको र बाहिर बसेर मलाई माया गरिदिनु हुने सबैप्रति म आभारी, एकदम आभारी छु। र आज 24 दिनपछि बाहिर आएको छु। न्यायपालिकालाई धन्यवाद, प्रहरी प्रशासन सङ्गठनलाई धन्यवाद, र विशेष गरी हाम्रो पुण्यदाई, पूजा, पवित्रा, शर्मिला दिदी र सबै मिडियाका साथीहरू जसले मद्दत गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, व्यवहारिसीको आवाजलाई त्यहाँसम्म पुर्याइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
विनयजी भावुक हुनुभएको छ, आँखामा आँसु देखिएको छ उहाँको।
होइन, त्यो कस्तो भने कहिलेकाहीँ आफूले नगर्दाखेरिका कुराहरू त्यो सजाय भोग्दाखेरि साँच्चीकै दुःख लाग्छ होइन, साँच्चीकै दुःख लागेको छ।
यो मोबाइल अलि उ गरौँ न हो।
पछि हजुरहरूसँग कुरा गर्छु,
अहिले बोल्ने अवस्था छैन दाइ, अहिले
हजुर शर्मिलाजी, रमिलाजी, ल
भित्रको बसाइ कस्तो भयो त्यो पछि फेरि पनि कुरा गर्छु,
अहिले केही नबोल्ने, अब लास्ट हो यो।
होइन तपाईँहरूलाई हामी
बाटो जाम हो त्यही भएर के।
विनयजङ बस्नेतको न्यायको लागि लड्ने सबैजनालाई धेरै धेरै धन्यवाद। न्याय मरेको रहेन रहेछ भन्ने थाहा भएको छ, सबैजनालाई धन्यवाद। लगन
ल ल
हामी वकिल साहबसँग कुरा गर्छौँ।
अब हामीले केही प्रतिक्रिया दिउँ त, छोटो संक्षिप्त केही हामी प्रतिक्रिया, यता यता जाउँ त हामी प्रतिक्रिया दिन्छौँ।
हुल भएर के पुण्य सर, हुल भएर
शर्मिला आउनु। र साथीहरू यता अलिक।
पवित्राजी, आज त विनयजी छुट्नु भएको छ 24 दिन पछाडि, कस्तो छ खुसियाली त निकै लागिरहेछ, के भन्नुहुन्छ?
एकदमै धेरै खुसी लागेको छ। सत्यको जित भएको छ होइन, न्याय मरेको छैन रहेछ। न्यायालयले जुन सम्मान गर्थ्यो हिजोको दिनमा त्यो सम्मान अझै पनि रहेछ र जुन फैसला गर्नुहुने न्यायाधीश हुनुहुन्छ पूर्णेश्वर प्रसाद उपाध्याय, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सपोर्ट गर्नुहुने विनयजङ बस्नेतको न्यायको लागि लड्ने सम्पूर्ण आदरणीय दिदीहरू र प्रहरी प्रशासनदेखि लिएर मिडियाकर्मी जसले साथ सपोर्ट गर्नुभयो, मिडियाकर्मी सबैजना तपाईँहरूकै कारणले आज विनयजङ बस्नेत रिहा हुनुभएको छ। एकदमै धेरै खुसी छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
अदालतमा गर्दै अब चाहिँ कहाँ कहाँ के के हुँदैछ अहिले चाहिँ लगनखेलतिर नै भनिरहेको
अब अहिले हाम्रो वरिष्ठ वकिल हुनुहुन्छ विजय कुमार बस्नेत होइन, हाम्रो तीनजना वकिल हुनुहुन्थ्यो। तीनजना वकिलले चाहिँ आज विनयजङ बस्नेतको पक्षमा चाहिँ सत्यको पक्षमा बहस गर्नुभएको थियो। विजय बस्नेत र भीम धिताल र भुवन सर, भुवन थापा तीनजना वकिलले बहस गर्नुभएको थियो। आज तीनजना वकिलको बहसको आधारमा न्यायाधीशले फैसला गर्नुभएको छ विनयजङ बस्नेतको पक्षमा। त्यसैले हामी अहिले चाहिँ लगनखेलमा विजय बस्नेत वकिलको कार्यालयमा हामी जाँदैछौँ अहिले।
अनि 5 वर्ष जेल सजाय भनेर चाहिँ न्युजहरूमा आइरहेको थियो,
त्यो हावा न्युज हो, त्यो फेक न्युज हो।
होइन, त्यो उ गर्न मिल्छ क्या, त्यो बढाउन मिल्छ, त्यो पुलिसले आफ्नो रिपोर्टमा यतिसम्म हुन्छ भनेर भन्ने हो कि
त्यस्तो एउटा किन त्यो अब त्यस्तो प्रकारको एउटा राम्रो छवि भएको मिडियाहरूले पनि त्यस्तो प्रकारका गलत प्रचार प्रसार गरिदिँदाखेरि चाहिँ आफन्तदेखि लिएर हामीलाई पनि धेरै तनाव भएको थियो होइन, पीडा भएको थियो, हो कि क्या हो भने जस्तो। तर होइन रहेछ नि त, आज फैसला भयो होइन, सत्यको जित भएको छ।
विनयजङ दाइ अब कहिलेदेखि काममा फर्किनुहुन्छ त?
अब भोलिदेखि नै काममा फर्किनुहुन्छ।
भोलिदेखि नै?
4वटा 5वटा लास छ केएमसी हस्पिटलमा र त्यसपछि बौद्ध प्रहरीकोमा, बौद्ध प्रहरीबाट आएको लास चाहिँ यता टिचिङ हस्पिटलमा 7वटा लास छ। त्यो लासको सद्गत हामी भोलिदेखि नै अगाडि बढाउँछौँ।
हुन्छ पवित्राजी, हस्।
हस्, धन्यवाद।
अगाडि बढ्छौँ।
अहिले कतिपय तपाईँलाई थाहा छ, तपाईँहरूले मिडियाबाजी गर्नलाई मात्रै स्टन्ट गर्नुभयो कि भन्ने किसिमको पनि भइरहेछ तपाईँहरूको।
होइन, भन्नेलाई भन्न दिनुहोस् होइन, हामी काम गर्ने मान्छे र काममा विश्वास राख्ने मान्छे हो।
हजुर, तपाईँहरू
मैले तपाईँलाई निरन्तर भनेको छु, म बोल्ने मात्र होइन गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि तपाईँले आफैले देखिरहनु भएको छ र आम मिडियाले देखिरहेको छ म कसरी खटेको छु, हामी कसरी खटेका छौँ। बिहानदेखि बेलुकासम्म हरेक ताल उहाँलाई सरकारी वकिल कार्यालय ल्याउँदाखेरि, हरेक ताल उहाँलाई सिडिओ कार्यालय ल्याउँदाखेरि, हरेक ताल उहाँलाई जिल्ला अदालत ल्याउँदाखेरि र टेकुमा म हिजो बिहानदेखिबाट पनि टेकुमा छु। हामी बोल्ने होइन गर्नुपर्छ र त्यो हिसाबले गर्दाखेरि हामी बोलाइलाई त मान्दै मान्दैनौँ,
हजुर, अब विनयजङ बस्नेतसँग सहकार्य हुन्छ त्यसो भए तपाईँ?
सहकार्य गरेर हामी काम गर्छौँ। र हिजोको दिनमा पनि हामीले गरेका छौँ।
होइन, हाम्रो हिजो पनि सहकार्य थियो, सुनिलजीले भन्नुभयो, तपाईँहरूले सुनिरहनु भएको छ। अनेक अनेक किसिमका फन्डाहरू मचाइएको थियो। विनयजङजी अब एक वर्षको लागि जानु।
छुट्नु भएको छ होइन, विशेष गरी तपाईँले चाहिँ धेरै पहल गर्नुभएको थियो।
हजुर एकदम
विनयजङ बस्नेत छुट्दै गर्दाखेरि कस्तो लागिरहेको छ अहिले?
एकदम खुसी लागिरहेछ है। हामीले गरेको कार्य चाहिँ एकदमै सफल भएर उहाँले पनि हिजोको दिनमा चाहिँ नराम्रो काम गर्नु भएको भए त भित्रै छिर्नुहुन्थ्यो नि त होइन। आज उहाँ एकदम सफल भएर बाहिर आउनुभएको छ। उहाँको चाहिँ नि मैले भित्र अदालतभित्र चाहिँ वकिलहरूले बहस गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ सबै प्रष्ट भयो कि म सबै सुनिश्चित तरिकाले चाहिँ नि उहाँलाई फसाउनै खोजिएको रहेछ होइन।
आइहालेँ।
बहसहरू चाहिँ मैले बिहानदेखि नै बेलुकासम्म बहस तिनवटा वकिलले गर्दाखेरि होइन, सबै कुराहरू प्रमाण सुद्धाको कुराहरू सबै फाइल पेजहरू गर्दाखेरि आज मैले प्रष्ट हेरेको छु होइन। उहाँलाई चाहिँ यति सुनिश्चित तरिकाले फसाउन खोजिएको रहेछ। जो कोही भएको भए चाहिँ आज त्यस 5 वर्ष चाहिँ नि जान्थ्यो कि होइन, तर उहाँ एउटा सत्यको पक्षमा लडिराख्नु भएको थियो र सत्यको काम गरिरहनु भएको थियो। त्यही भएर आज उहाँ हामी जस्तो एउटा सबैजनाको साथ पाएर चाहिँ बाहिर निस्किन सफल हुनुभएको छ। त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु र हाम्रो देशमा चाहिँ कानुन चाहिँ मरेको रहेनछ भन्ने कुरा चाहिँ आज म प्रश्न भएँ कि सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ कि जति फसाउन खोजे पनि अलिकति थोरै सजाय चाहिँ पाइँदो रहेछ होइन, तर धेरै बेरको लागि र धेरै वर्षौँसम्म कुहिन चाहिँ पर्दो रहेनछ। थोरैमा नै हामी चाहिँ सफल भएर बाहिर निस्किन चाहिँ सक्छौँ कि जति नै मान्छेले प्रयास गरोस् तर त्यो प्रयास चाहिँ सफल हुन सक्दैन कि।
धरौटी कति 50,000 भन्नुभएको थियो
जम्मा 50,000, अभद्रमा 10 र साइबर क्राइममा 40 गरेर चाहिँ नि जम्मा 50,000मा उहाँ चाहिँ रिहाई हुनुभएको छ आज है। अनि एकदमै मलाई चाहिँ प्रश्न भयो कि भित्रको हिजो अस्तिसम्म त म पनि अलिकति होइन के हो के हो भन्नेमा थिएँ कि, तर आज तिनवटा वकिलहरूले बहस गरेको बिहानदेखि हेर्दाखेरि चाहिँ मैले सबै आज आँखा अगाडि र कानले सुनेको प्रश्न भयो कि यतिसम्म गर्दो रहेछन् कि मान्छेले चाह्यो भने होइन। आखिर त्यही बाउले आज त्यही ठाउँमा पुऱ्यायो, आखिर त्यही बाउलाई आज कोच्न खोजिएको रहेछ कि। त्यो हेर्दाखेरि म आँखाबाट मेरो आँसु पनि झऱ्यो कि।
अझै थुनामा राख्ने भन्ने उहाँहरूको इच्छा थियो।
मेन भनेकै 5 वर्ष उहाँलाई सडाउने, यो जुन बेवारिसेको लास चाहिँ आफूले कब्जा गर्ने, तर त्यो त हुन भएन। सुरु जसले गरेको छ त्यसले नै लिन त सक्नु त गर्नु त पऱ्यो नि होइन। हिजोको दिनमा उहाँले नै सिकाउने, उहाँले नै खाद्न खोज्ने, कस्तो खालको एउटा चाहिँ नि छोरी के बाउलाई कोचेर आफू चाहिँ नि अगाडि बढ्ने, अनि कसरी चाहिँ अब भोलि यो नारीले पछिको दिनमा गएर काम गर्छ भन्ने कुरा यो प्रश्न छ। र आज एउटा 100मा नाम पर्दाखेरि यो दिन भयो भने होइन, भोलि एकमा पऱ्यो भने उहाँले के गर्नुहुन्छ त?
पवित्र?
प्रत्येक बुवा, प्रत्येकलाई छोरा, प्रत्येकलाई आफ्नो मान्छे बनाएर उहाँले त कोच्न खोज्नु हुँदो रहेछ नि त। त्यही भएर एकदमै सतर्क हुनु पर्यो, यस्तो नारीहरूसँग चाहिँ सतर्क हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ म यही भन्न चाहन्छु।
जुन यो व्यवहारिक व्यवस्थापनका लागि यो पुरानै शैलीबाट जाला कि अब के कसरी अब नयाँ तरिकाले जाला भन्ने के सोचिराख्नु भएको छ? जस्तो तपाईँसँग केही कुरा त भएको थियो होला नि विनयजङ बस्नेतसँग।
कुरा त भइरहेछ, पहिलाको ढङ्गले त अब अलिकति छुट्टै तरिकाले जानुहुन्छ होइन। पहिलाको टिमहरूलाई छानबिन गरेर अब अहिले कसरी जाने र उहाँलाई कसले एकदमै भित्री रूपमा आत्मादेखि सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ होइन। मान्छे चिनेर मात्रै नयाँ ढङ्गले चाहिँ नि अब नयाँ काम सुरु गर्ने भन्नुभएको छ। काम त त्यही नै हो होइन, तर मान्छेहरू चाहिँ अब नयाँ र नयाँ तरिकाले चाहिँ गर्नुहुन्छ, मान्छे चिन्नुहुन्छ। अब यस्ता छोरी भन्ने, बाउ भन्ने होइन धेरै आउँछन् होइन, त्यस्तोहरूलाई चाहिँ अब कसो उहाँले विश्वास गर्नुहुन्न र उहाँलाई कसले सच्चाको साथ दिनुहुन्छ त्यस सत्ताको साथहरूलाई लिएर अगाडि बढ्छु भनेर चाहिँ उहाँले भित्र त्यही नै भन्नुभएको छ हामीलाई।
जस्तै चाहिँ उहाँको चाहिँ जस्तै जुन यो त केन्द्रीय उ भयो होइन, केन्द्रीय कार्यालयबाट भयो, केन्द्रीय भन्ने बित्तिकै उहाँ चाहिँ जुन अध्यक्ष हुनुभयो, जुन चितवनतिरबाट चाहिँ प्रतिक्रिया के कस्तो आइरहेको छ जुन अहिले छुट्ने भनेर भन्दै गर्दाखेरि बाहिर बाहिरबाट जुन उहाँका?
हजुर, यस्तो है, कसैलाई पनि एकदम कन्फर्म जानकारी आजको दिनमा छुट्नुहुन्छ भने कसैलाई पनि थाहा थिएन, इभन हामीलाई पनि थाहा थिएन होइन यो कुरा त। तर मलाई चाहिँ लगभग चाहिँ 95% चाहिँ बिहान थाहा भइसकेको थियो होइन। चितवनमा भयो हरेक शाखाहरूमा चाहिँ कसलाई पनि थाहा छैन, यो यहीँभित्र भ्यालीभित्र कसलाई पनि थाहा छैन कि आज छुट्नुहुन्छ भने कसैलाई पनि थिएन। 5 वर्ष उहाँ पक्कै जानुहुन्छ भने सबैको मनमा थियो र हिजो धेरै मिडियाबाजी पनि भएको रहेछ होइन। तर त्यसरी मिडियाकर्मीहरूले पनि होइन र अब उहाँ भन्नेहरूलाई पनि त्यसरी अभिव्यक्ति नदिनु हुन चाहिँ म अनुरोध पनि गर्दछु कि बुझेर मात्रै गर्नु पऱ्यो कि हरेक कुराहरू होइन। आज उहाँ निस्किँदै हुनुहुन्छ भन्ने कुरा छ भने एकतिर चाहिँ 5 वर्ष जाने 1 लाख रुपियाँ धरौटी भन्ने कुरा पनि थियो नि होइन। तर यस्तो कुराहरू चाहिँ गरिदिनु भएन कि बुझेर भित्र के भइरहेको छ होइन, फाइलहरू भित्र के भइरहेको छ मुखले बोलेर भएन नि त। ठुल्ठुलो मिडिया कर्मीहरूले पनि चाहिँ त्यसरी चाहिँ एउटा बकवास फैलाइदिनु भएन भन्न म चाहिँ त्यो भन्न चाहन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पत्रकार मित्रहरू सबैलाई हार्दिक स्वागत छ। जति पनि मिडियाकर्मी साथीहरू आउनुभएको छ, म पुण्य गौतम र सुनिल केसी देखिरहनु भएको छ। हामी आज बिहानदेखि खाना पनि नखाइकन 10 बजेदेखि यहाँ यो जिल्ला वकिलको कार्यालय, जिल्ला सरकारी अदालत, जिल्ला अदालतमा यहाँ खडा भएका छौँ र आज धेरै मान्छेलाई शङ्का थियो विनयजी छुट्नुहुन्छ कि छुट्नुहुन्न।
जिल्ला अदालत
हामीले के भनेका थियौँ भने हिजो सनसनीपूर्ण न्युज आयो, 5 वर्ष जेल अनि त्यसपछि 1 लाखसम्म जरिवाना। हामीले के भनेका थियौँ भने त्यो त माग दाबी हो, आखिर अदालत भनेको न्यायको मन्दिर हो र न्यायाधीशहरू भनेको कान्दारी पट्टी बाँधेको हुनुहुन्न, श्रीमान भनेको सबै कुरा देख्न सक्नुहुन्छ, प्रमाणको आधारमा फैसला गर्नुहुन्छ। मैले त्यहाँ बहस सुन्दाखेरि न्यायाधीश महोदयको आँखामा भावुकतावश आँसु आएको जस्तो पनि मलाई लागेको थियो। हामीले हेऱ्यौँ, नाम पनि मेरो जस्तो जस्तो रहेछ, पूर्णेश्वर प्रसाद उपाध्याय रहेछ उहाँको, र उहाँले जसरी फैसला सुनाउनु भएको छ हामीलाई न्यायालयप्रति सम्मान जागेको छ। विनयजीले गल्ती गरे पनि त्यसको सजाय उहाँले पाइसक्नु भएको छ र उहाँ बाइज्जत रिहा हुनुभएको छ, मुक्त आकाशमा आउनुभएको छ, स्वतन्त्र पन्छी जस्तो उहाँ बाहिर आउनुभएको छ, नखाएको विष लाग्दैन भन्ने कुरा प्रमाणित भएको छ। आज 24 दिनपछि यहाँ धेरै मानिसहरूले ठुल्ठुला कुरा गरे, कसैले पनि साथ दिएन। हामीले दशौंचोटि उहाँलाई भेट्यौँ। वास्तवमा भन्ने हो भने आज धरौटीको अभाव होला भनेर सुनिलजी र म पुण्य गौतमले जो पनि गरेका थियौँ, तर त्यो सबै आवश्यकता परेन। साथीहरूले जो गर्नुभयो र आज एकजना मानिस डिप्रेसनमा पर्नबाट बचेको छ। बेवारिसे लासको पिता भनेर चिनिने विनयजङ बस्नेतजी आज रिहाई हुनुभएको छ। छिट्टै उहाँले अब बेवारिसे लासको सद्गत गर्नुहुनेछ। उहाँ स्वतन्त्र भएर मुक्त हुनुभएको छ। सुनिलजी केही कुरा राख्नु।
होइन, ठिक छ। अब विनयजङ आज अहिले लगभग लगभग अहिले 5:15 बजीतिर रिहाई हुनुभयो। आम साथीहरूलाई त्यति मात्र भनौँ, अब अरू कुराहरू विस्तृत रूपमा सबै कुराहरू थाहा भइहाल्यो। विनयजङ बस्नेतलाई आजदेखिबाट होइन, हिजोको दिनदेखि नै पर्दाखेरि सपोर्ट र साथ दिएर हिँडेको हो। त्यो हिसाबले गर्दाखेरि हाम्रो ठाउँबाट सधैँभरि राम्रो काम गर्नेलाई जहिले नै सपोर्ट र साथ हुनेछ।
सुनिलजी, निरन्तर लागि परिराख्नु भएको छ, अहिले त छुटिसक्नु भएको छ, के चाहिँ भन्नुहुन्छ? खुसियाली त सबैलाई लागिरहेको छ होइन, निरन्तरमा चाहिँ धेरै शङ्का उपशङ्काहरू छ, कतै विनयजङ फस्ने होइन अर्थात् फसाइने होइन भन्ने कुराहरू।
होइन, न्यायको जित हुन्छ बहिनी, पक्कै पनि। हामीले पनि यो कुरा धेरै कुराहरू भित्र बसेर डिपली होमवर्क गरेर हामी भित्र छिरेर सबै कुरा हामी थाहा भएर मात्र गइरहेका थियौँ। हिजोको दिनमा हामी जबरजस्ती अरूले भनेको कुरामा त्यसरी हामी दौडिने मान्छे होइन, हामी आफै दौडिरहेको छौँ। आम तपाईँहरू साथीहरूले हामीलाई बारम्बार विभिन्न ठाउँमा तपाईँले हामीलाई भेट्नुभएको छ, देख्नुभएको छ। विभिन्न अहिलेदेखि मात्र होइन, सुरुवातको दिनदेखि नै हामी कसरी लागिरहेको छौँ। अहिले पनि पुण्यजीले भन्नुभयो हामी बिहानदेखिबाट खाना नखाइकन यही कार्यको लागि चाहिँ अहिले विनयजङलाई छुटाउनुपर्छ, एकचोटि फेरि बेवारिसेले चाहिँ भोलिको दिनमा सद्गत पाउनुपर्छ र भोलि बेवारिसे लास्ट भोलि सद्गत भएर अरू बेवारिसे मान्छेहरू पनि हिजो विनयजङ बस्नेतले जसरी हिजोको दिनमा ती तपाईँको बेवारिसे मान्छेहरूलाई ती रिह्याब सेन्टरमा लागु औषध खानलाई रिह्याब सेन्टरमा, कसैलाई वृद्धाश्रम, कसैलाई ती बाल आश्रम लाने कामदेखि लिएर विभिन्न गर्नुभयो। त्यो राम्रो कामको लागि why not एकचोटि हामीले गरेर काम हुन्छ र उहाँले भोलिको दिनमा राम्रो काम गर्नुहुन्छ भने किन नगर्ने भनेर खास हामी लाग्नुको कारण चाहिँ त्यो हो।
विनय
यहाँलाई थाहा छ आज लकडाउनमा खाना खाएका तर अहिले भोको रहेका सडकका धेरै मान्छेहरूले हामीलाई सोधे, पुण्य गौतमजी, सुनिलजी, खोइ विनयजी, हामी बेवारिसे भयौँ, हामीले खाना खान पाएनौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो। राजुजी तपाईँ अगाडि आइदिनु होला, विनयजीको कतिपय काम उहाँले पनि गर्नुभयो, सच्चा व्यक्तित्व राजु शेर्पा। र हामीले के भनेका थियौँ भने विनयजङजी कुनै आतङ्कवादी बिन लादेन होइन, न त उहाँ कुनै सिके जस्तो राष्ट्रद्रोही क्रियाकलापमै हुनुहुन्थ्यो। उहाँ सिरियल बिकिनी किलर भनिने चार्ल्स शोभराज पनि होइन, उहाँको रिहाई अवश्य हुन्छ, कसैको ज्यान मारेको छैन भनेका थियौँ। उहाँबाट कमी कमजोरी भयो। आज हेर्नुहोस् त, एउटा सानो कमी कमजोरीमा कति दिन उहाँ थुनामा पर्नुभयो? 24 दिन। 50,000 रुपियाँ ऋण खोजेर उहाँलाई अहिले छुटाइएको छ। तारिकमा कहिलेकाहीँ आउनु पर्ला त्यो छुट्टै कुरो, तर अब मुक्त भइसक्नु भएको छ। राजुजी, तपाईँले पनि आफ्ना केही अनुभवहरू बताइदिनुहोस्। विनयजीको काम तपाईँले गर्नुभएको थियो।
होइन, तपाईँले भनिहाल्नुभयो, खुसीको कुरा त्यही नै हो, होइन र?
हजुर,
हामी।
सुनिलजी, धरौटीमा त छुट्नु भयो 50,000, त्यसको अलावा अरू अरू के के कुराहरूमा चाहिँ लागू गर्नुपर्ने नियमहरू बाँधिन्छन्?
होइन, उहाँ चाहिँ अब महिना पछि तारिकमा आउनुपर्छ। त्यसपछि एउटा चाहिँ अभद्र व्यवहारको हामीले पहिला सिटिओ कार्यालयमा एउटा खुल्छ र त्यसपछि जिल्ला अदालतमा छुट्टा छुट्टै खुल्छ भनेर हामीले सोचेका थियौँ। आज 10,000 चाहिँ अभद्र व्यवहारको र 40,000 तपाईँको त्यो साइबर क्राइमको 50,000 तोकेर दुईटालाई एउटै मुद्दामा जिल्ला अदालत हिजोको दिनमा चाहिँ हामीले के सोचिरहेको थियौँ, कसरी अगाडि बढाएको थियौँ भने जिल्ला अदालतमा छुट्टै, त्यसपछि सरकारी वकिल कार्यालयमा छुट्टै खोल्छ होला भन्ने सोचेको थियौँ। तर त्यो जिल्ला अदालतले नै दुइटै 50,000 त्यो संयुक्त रूपमा जोडेर एकमुष्ट त्यसरी खोल्यो।
ल यो खुसीको कुरा सेयर गर्यो, तपाईँहरूलाई धन्यवाद।
साथीहरू, आम साथीहरू अब लगनखेल आउन चाहनुहुन्छ भने हामी त्यता जाँदैछौँ। लगनखेल विनय दाई पनि त्यतै हुनुहुन्छ, त्यता आउनु हुनको लागि अनुरोध गर्दछौँ है त।